सुपर नेडी हाइड्रोको क्याम्प हो यो चाहिँ। यहाँ माथिको चाहिँ इन्जिनियरको क्याम्प हो। झरना छ यहाँ। सिडी सिडी बनाएर राम्रो बनाएर रहेछ। माथि डाँडाबाट गएर तलतिर हेर्नुपर्छ कस्तो देखिँदो रहेछ। यहाँ डाँडाबाट चाहिँ क्याम्प यस्तो देख्दो रहेछ। यो चाहिँ नेरी खोला, नेरी खोला है। यस्तो छ क्याम्प जाने पुल, यस्तो पुल छ। यहाँ मन्दिर रहेछ, त्यहाँ माथि छ ड्याम, एउटा हाइड्रोको ड्याम, सिउरीको पावर हाउस। ठाडै रहेछ बाटो त। यस्तो छ, सिँढी बनाएको छ पुरै। टाढाबाट सानो देखिन्थ्यो, नजिकबाट त ठुलै देखिँदो रहेछ यो पाइप। अब यो चाहिँ यो सामान ल्याउने रहेछ, केबल कार जस्तो रहेछ यहाँ सामान ल्याउने। यहाँ छ एउटा, माथि छ एउटा, माथि कतासम्म छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म लमजुङतिर छु र यो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने सुपर नेडी हाइड्रो प्रोजेक्टको क्याम्पहरू देखाउन लागिरहेको छु। अहिले चाहिँ म यो डाँडामा आएको छु। यो हाइड्रोको क्याम्पको सिनहरू देखाउन लागिरहेको छु, यता डाँडा काँडाहरू देखाउन लागिरहेको छु।
जङ्गल यता।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुपर नेडी हाइड्रोको क्याम्प हो यो चाहिँ। यहाँ माथिको चाहिँ इन्जिनियरको क्याम्प हो। यो चाहिँ यो रातो चाहिँ झरना छ यहाँ, त्यो झरना छ खोलाको, माथि झरना छ, तल क्याम्प छ यहाँ। यता पनि खोला, उता पनि खोला। माथि डाँडातिर जाँदैछु। यस्तो छ बाटो, सिडी सिडी बनाएर राम्रो बनाएर रहेछ। ओ कत्रो खालको निहुरो रहेछ यो त, रुखै चढ्नुपर्ने रहेछ। म कति अग्लो हो, केरा भाँचे छ, पुरै सिडी बनाएर रहेछ बाटो। निहुरो यता पनि रहेछ निहुरोको बोट। माथि डाँडाबाट गएर तलतिर हेर्नुपर्छ कस्तो देखिँदो रहेछ। माथि डाँडा गएर देखाउँछु मैले। पुरै सिडी सिडी बनाएको छ है। यता निगालाको बोट यस्तो बनाएको छ। यता पुरै भिड छ माथितिर। यही भाँसिए छ यो, पुरै जङ्गल छ पारितिर, हरियो जङ्गल। बादल लागेको छ माथितिर, बादल लागेर पानी पर्ला जस्तो गरेको छ त्यतातिर। यहाँदेखि क्याम्प यस्तो देख्दो रहेछ। माथि डाँडा, तल क्याम्प, यता पनि खोला, यता पनि खोला, दुईतिर खोला छ। यताको खोला चाहिँ के हो? यो यतातिरको खोला चाहिँ नाडी खोला हो। भिस्याउने ठाउँ बनाएको रहेछ यहाँ। ओ पारी छ घरहरू अलिकति। माथितिर पुरै भिड छ। माथि डाँडा बाटो चाहिँ यस्तो बनाएको छ। ए काफलको बोट रहेछ यो त।
बाटो। यहाँ त पुरै सजिलो रहेछ, घेराउ लगाएको सुन्तला के रहेछ यहाँ त। यहाँ क्याम्प रहेछ, यो सिउरीको क्याम्प अरे, सुन्तला रहेछ। उता गाउँ छ, त्यसपछि यता पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, पुरै जङ्गल छ, जङ्गल। यता यहाँ तल चाहिँ क्याम्प, यता माथि पनि पुरै अग्लो अग्लो डाँडा छ। यहाँ डाँडाबाट चाहिँ क्याम्प यस्तो देख्दो रहेछ। यहाँ तल्लो चाहिँ क्याम्प, उताको घर चाहिँ पावर हाउस, सिउरी हाइड्रोको पावर हाउस हो। यो यताको खोलाबाट, यो पाइपबाट त्यो माथिबाट ल्याएको छ, ल्याएर यहाँ पावर हाउस बनाएको छ। 5 मेगावाटको अरे यो चाहिँ। यो चाहिँ कत्तुसको बोट रहेछ, त्यो माथि फल्न लगाइरहेको रहेछ, फुलिरहेछ। यो उतापट्टिको चाहिँ चिलाउनेको रुख। म चाहिँ ओह्रालो झर्दैछु, माथि डाँडातिर गएको थिएँ। पुरै सिँढी बनाएर राम्रो बनाएर रहेछ बाटो, सिँढी सिँढी छ। ठुलो ढुङ्गा छ है यहाँ त, पुरै चट्टानै चट्टान, चट्टानै चट्टान, चट्टानै चट्टान। यो चाहिँ नेदी खोला, नेदी खोला है, यो चाहिँ नेदी खोला, लमजुङको नेदी खोला। यो चाहिँ त्यस्तो छ, पुरै चट्टानै चट्टान यस्तो छ। कति अग्लो अग्लो डाँडा छ माथि। नेदी खोला त्यहाँ पहिरो झरेर रहेछ, बादल लगाइरहेछ माथि चाहिँ। यो डाँडा धेरै अग्लो छ दुईतिर। नेदी खोला, लमजुङको नेदी खोला, खोला ठुलै छ। त्यो छ खोला, नेदी खोला। यो चाहिँ मर्स्याङ्दीमा मिसिन्छ। दुईतिर खोला छ, खोलाको बिचमा क्याम्प छ। सुपर नेदी हाइड्रोको क्याम्प हो यो चाहिँ। यहाँनिर छ दुईटा खोला मिसिएको छ, दुई खोला डोबान। यताको चाहिँ अलि धमिलो आइरहेछ नेदी चाहिँ, यताको अलि सङ्लो आइरहेछ। यहाँ दाइले बल्छी खेलिरहनु भएको छ, छैन माछा मार्नु भएको छैन अरे। यो खोली डोबान यहाँ यताको चाहिँ नेदी हो, यताको खोलाको नाम चाहिँ थाहा छैन। त्यस्तो छ खोला, खोला पुरा भल यहाँसम्म आउँदो रहेछ बर्खामा। अहिले चाहिँ खोला अलिक कम भइसकेको छ। दाइले बल्छी खेलिरहनु भएको छ, तर माछा पार्नु भएको छैन अहिलेसम्म। चट्टान माथिबाट झरेको। यहाँ चाहिँ पावर हाउस, सिउरीको पावर हाउस 5 मेगावाटको अरे। माथिबाट यसरी पाइपमा झरेको छ पानी, त्यहाँ पानी झरिरहेको छ पावर हाउसको। यता चाहिँ माथि यो पावर हाउसतिर जाने र एउटा ड्याम पनि छ माथि। क्याम्प जाने बाटो चाहिँ यही हो, क्याम्प यस्तो छ। क्याम्प जाने पुल यस्तो पुल छ, पुरा जाली हालेको छ, तल खोला छ, यसरी हिँड्नुपर्छ। ल यतातिर यस्तो छ, माथि चाहिँ बादलले छेकेछ। यो चाहिँ पावर हाउसको पानी यसरी झरिरहेछ, झरना भएर यो पानी चाहिँ। यता चाहिँ अफिस जाने बाटो, यो माथिको यो घर देख्यो घर अफिस माथिको चाहिँ।
यता छ क्याम्पतिर जाने बाटो। यो क्याम्प हो। यतातिर चाहिँ यो इन्जिनियरहरू बस्ने माथि क्याम्प, बस्ने क्याम्प। यस्तो छ क्याम्प, कामदारहरू बस्ने क्याम्प। यो कपडा सुकाएर रहेछ। यता छ म्यास, यो चाहिँ खाना खाने ठाउँ। यता छ टोयलेट, बाथरुम। एउटा खोला यता। ओ पुरा जङ्गल छ माथितिर। हात धुने चाहिँ यता छ पानी ट्याङ्की। खाना खाने ठाउँ यता पनि छ क्याम्प। पारीतिर कस्तो कस्तो छ है जङ्गल। एउटा मेस यहाँ छ, आँट त छ माथि खोला बगर माथितिर जान्छ। यो चाहिँ अफिस, साइड अफिस। यो चाहिँ बन्द छ। यता छ पावर हाउस। यहाँ मन्दिर रहेछ, मन्दिर यहाँ छ, मन्दिर। त्यहाँ माथि छ ड्याम, यो त्यहाँ ड्याम हो, एउटा हाइड्रोको ड्याम। यो बिचको चाहिँ वर्कसप हो, कम्पनीको वर्कसप। यो चाहिँ नाडी खोला। यो चाहिँ क्याम्प इन्जिनियरहरूको क्याम्प यतातिर। यो चाहिँ इन्जिनियरको क्याम्प। यता छ पावर हाउस, यता मन्दिर। यहाँ चौतारी बनाएको रहेछ। यहाँ चाहिँ प्रतीक्षालय बनाएको रहेछ। भुलभुले 9 ताराचोक लमजुङ। एउटा क्याम्प यहाँ पनि छ, एउटा क्याम्प यहाँ छ। ल्याब चाहिँ यहाँ रहेछ। अब म माथि डाँडाबाट देखाउँछु। यहाँ रहेछ पानी ट्याङ्की। क्याम्प यस्तो छ। यहाँ खोला सिँढी सिँढी बनाएको रहेछ बाटो पनि। मान्छे हिँड्नलाई। यस्तो देखिँदो रहेछ यहाँबाट क्याम्प। यसरी पानी पाइपमा पानी ल्याएर यहाँ छ पावर हाउस। यो चाहिँ 5 किलो मेगावाटको अरे सिउरीको पावर हाउस। पुरै सिँढी बनाएर यहाँ बाटो रहेछ माथितिर जाने, माथितिर पनि गाउँ हुनुपर्छ। यस्तो बाटो बनाएको छ, सिधै सिधै बनाएको छ। यस्तो छ हो। झरना, ठुलो झरना छ, जङ्गलले अलिक छेकेको छ। यहाँबाट यस्तो देखियो क्याम्प। अघि म गएको त्यहाँ पहाडी डाँडामा म त्यहाँ गएको थिएँ अघि म। अलिक माथिसम्म जान्छु, खाँदै छ बाटो पनि, सिधी बनाएको छ, खोला छ यहाँ। म चाहिँ डाँडातिर जाँदैछु। यो क्याम्पदेखि यहाँ देखिरहेको छ तल क्याम्प, क्याम्पदेखि माथि जाँदैछु, यो माथिसम्म पुग्छु। यस्तो छ, पुरै भिड छ यहाँ त। यो घाँसहरू छ र नत्र त डरलाग्दो भिड छ यहाँ। ठाडै रहेछ बाटो त, यस्तो छ, सिँढी बनाएको छ पुरै। यता पनि भिड, यता पनि भिड, यता यस्तो छ, यस्तो बनाएको रहेछ बाटो, सिँढी बनाएको रहेछ पुरै। यस्तो डरलाग्दो रहेछ यहाँ त। यस्तो छ यहाँ झरना खोला। यो चाहिँ लमजुङको मर्स्याङ्दी गाउँपालिका। यतातिर घरै छैन, त्यहाँ माथि यतातिर छ। त्यहाँ चाहिँ नाइचे गाउँ अलिकति देखिरहेछ, यहाँ ठुलो गाउँ छ। त्यहाँको पनि म भिडियो ल्याउने छु अलिक पछि। यहाँ छ गाउँ। यतातिर चाहिँ बस्ती छैन, यहाँ माथि अलिअलि बस्ती छ। ऊ त्यो पारी त अलि अँध्यारो छ, त्यहाँ पनि अलिअलि बस्ती छ। नाइचे गाउँ चाहिँ यहाँ हो। यो गाउँ अलिअलि देखिरहेको छ, जुम गर्दा क्लियर देखिएको छैन। यस्तो भिरमा बाटो बनाएको छ, मान्छे धेरै हिँड्दो रहेछ यहाँ जस्तो देखिन्छ हेर्दाखेरि। के हो यो? यो इन्जिन यहीँ छ, यहीँ फालिरहेको छ। यो देखिएको तार चाहिँ रहेछ क्या, सामान तान्ने तलबाट। टाढाबाट सानो देखिन्थ्यो, नजिकबाट त ठुलै देखिँदो रहेछ यो पाइप, यत्रो देखिँदो रहेछ पाइप, प्लास्टिक पाइप। पावर हाउसमा पानी ल्याएको। जङ्गल छ, मान्छेहरू धेरै हिँड्दो रहेछ यहाँ। यस्तो छ यो मान्छे हिँडेको, कत्रो डाँडा, कता हो कता माथि यत्रो ढुङ्गा रहेछ बाटोमा। अलिकति माथिसम्म पुग्छु। यस्तो जङ्गल छ पुरै। अलि माथिसम्म जान्छु। यो माथि कता हो कता, यो डाँडा कति धेरै अग्लो छ यो माथि पनि। निगालो। यहाँ माथि चढेर हेरौँ, यहाँ भर्याङ बनारहेछ।
यहाँबाट यस्तो देख्दो रहेछ। यो चाहिँ सामान तलबाट सामान ल्याउने रहेछ कि यसमा, यो डोरीमा तलबाट सामानहरू ल्याउने। यहाँ पहिले यो पाइप जोड्ने बेला त्यो पाइपले होला। यहाँदेखि माथि डाँडामा छ एउटा टावर, यसबाट ल्याउने रहेछ सामान। यहाँदेखि यहाँ ल्यायो, यहाँदेखि त्यहाँ हालेर लाँदो रहेछ। यस्तो रहेछ, केबल कार जस्तो। सिउरेको क्याम्प रहेछ यहाँ, त्यहाँ सिउरी यो हाइड्रोको क्याम्प चाहिँ यहाँ रहेछ। बाटो त्यहीँसम्म आएको रहेछ। अघि म यहीँ तल यहीँसम्म पुगेको थिएँ। नाइचे गाउँ चाहिँ यहाँबाट अलि देख्दो रहेछ अलि धेरै। यहाँ चाहिँ नाइचे गाउँ, तर जुम गर्दा क्लियर देखेको छैन। नाइचे गाउँ चाहिँ त्यहाँ छ। कति अग्लो छ पहाड। तल यो चाहिँ त्यो सामान ल्याउने रहेछ, केबल कार जस्तो रहेछ यहाँ सामान ल्याउने। यहाँ चाहिँ एउटा माथि छ, एउटा माथि कतासम्म छ। तर म चाहिँ यहाँबाट फर्किन्छु अब। यस्तै गरी एउटा झरना त्यहाँ देखिरहेको छु। त्यो चाहिँ पारी गाउँहरू चाहिँ पारी पारी मात्रै छ, यतातिर बस्ती केही पनि छैन। अडितु चाहिँ त्यहाँ रहेछ, अलिअलि देखिरहेछ। यहाँ मेसिन देखिरहेछ, तर क्लियर भएन अलिकति। यस्तो डेन्जर ठाउँमा छ। त्यहाँ छ भिती, त्यसको सिधै तल यहाँ पावर हाउस छ। यहाँदेखि पनि ड्याम चाहिँ 7 किलोमिटर छ अरे यहाँ माथि। यहाँदेखि यहाँ मेसिन देखिरहेको छ अहिले। त्यहाँ छ अरे भिती। धेरै डेन्जर ठाउँ छ त्यहाँ चाहिँ, पुरै भिरै भिर छ। पावर हाउस चाहिँ ठ्याक्कै त्यसकै सिधा तल छ, तल खोलामा, यहाँ तल खोलामा छ। यस्तो छ है बाटो डेन्जर, माथिबाट फर्किँदै तल क्याम्प, दुईतिर खोला। त्यहाँ चाहिँ झरना छ खोलामा। त्यो खोलाको पानी चाहिँ सर हावा चिसो आइरहेको छ। म चाहिँ यहाँ डाँडामा बसिरहेको छु, माथि डाँडा पुगेर आएको, अहिले यहाँ बसिरहेको छु। यता तल छ क्याम्प, यहाँ तल छ क्याम्प। म चाहिँ यहाँ मेरो बसिरहेको छु। यता पनि भिड छ, दुईतिर भिड छ। डाँडामा बाटो छ, यही बाटोमा बसिरहेको छु म अहिले। यो बाटो सिधी बनाएर बनाएको छ। यो चाहिँ कत्रो ढुङ्गा रहेछ है। यस्तो ठाउँमा आएर बसेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। बाई।